My God, यो धुवाभित्र हामी हरायौँ। ओ ओ ओ ओ त्यो गाडी दुईटा फेरि कम्पिटिसन भइरहेको छ। यो टर्निङ काट्न सकिरहेको छैन। यो यतातिर लानुहोस्, त्यो पिकअप आउने रहेछ, फोर व्हिल रहेछ कि यो चारवटै चक्काले तान्दो रहेछ कि। यस्तो अवस्थामा आइपुग्यो आज है। रमाइलो छ बाटो। यो चाहिँ के होला फेरि है? आम्मामा, यसरी हामी जाँदैछौँ। निकै राम्रो ठाउँ हो यो। कहाँबाट आउनुभयो दिदी?
हामी दमकबाट।
आम्मै, यति छिटो सधैँ आउनुहुन्छ? यहाँ चाहिँ के गर्नु, पूजा गर्न आउनुहुन्छ?
पूजा गर्नु हो।
यहाँ चाहिँ किन पूजा गर्नुपर्छ धिमालले चाहिँ
हाम्रो धिमालको ठुलो महाराजलाई बुझाउनु पर्छ नि त।
यहाँनिर है?
अब यो लाग्यो आज होइन, अब मेलैले जान्छ अब धिमालको मेला।
हजुर हजुर, डङडङ।
यो मारुथान भनिन्छ, हाम्रो मारुथानमा पूजा गरिन्छ।
हजुर, पुजारी धिमालै हुनुहुन्छ त्यहाँ चाहिँ?
हिमालय गाउँ हिमालय।
अत्यन्त भिड छ।
धिमाल समुदायको राष्ट्रिय फुल, यसको नाम चाहिँ केवाले हो।
हजुर,
यो हाम्रो पुर्खाको हाम्रो आमा, हजुर हजुर,
ओहो, केवाले यसो सिधा गर्नुहोस् त, हेर्नु त। ओहो है, धिमालहरूको
राष्ट्रिय फुल। यसलाई दाका बना भन्छ, यसलाई चाहिँ टेपना भन्छ,
हजुर हजुर
टेपना भन्छ।
हजुर
यो चाहिँ तपाईँको हाम्रो आमा हजुरआमाहरू पहिला यस्तै जात्रामा जाँदाखेरि यस्तो कपाल खोपा चुका भन्छ, त्यसो चाहिँ हाम्रो भाषाबाट।
हजुर,
तपाईँको यसमा चाहिँ यो केवाले भने सिउरेर उहाँको जस्तो यसरी यसरी चाहिँ सिउरेर, यसरी सिउरेर हाम्रो आमा हजुरआमाहरू।
ओहो, हजुर हजुर।
यो चाहिँ धिमालहरूले आफूलाई धिमालहरूको उद्गम स्थल, धिमालहरूको अत्यन्तै ऐतिहासिक स्थल हामीले मानेका छौँ, लिएका छौँ। यसको किंवदन्तीहरू छन्, यसका मिथकहरू छन्। त्यो मिथकको आधारमा चाहिँ हामीले यसलाई उद्गम थलो भनेर अहिलेसम्म मानिराखेका छौँ। ऐतिहासिक।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो बोर्ड देखाउँदैछु, यो गेट देखाइरहेको छु। धिमाल समुदायको ऐतिहासिक श्रीजात जात्री पर्व तथा राजारानी मेला 2082 मा विभिन्न स्थानबाट पूजा गर्न, मेला भर्न र प्राकृतिक सौन्दर्य हेर्न लेटाङ नगरपालिकाको पर्यटकीय क्षेत्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा लेटाङ नगरपालिका हार्दिक स्वागत गर्दछ। लेटाङ नगरपालिकाको यो welcome gate रहेछ। राजारानी मन्दिर, धिमाल मन्दिर, राजा पोखरी, सुनाखरी अनि रानी पोखरी। त्यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ राजारानी मन्दिर छ। यो अत्यन्त यी ठाउँहरूमा देख्न पाइने र विशेष गरेर यो ठाउँमा चाहिँ आज धिमाल समुदायको वार्षिक रूपमा एउटा मेला लाग्ने गर्छ र त्यो मेलासँगै त्यहाँको सुन्दर अर्किडहरू हामी देख्न सक्नेछौँ, यो सुनखरीहरू। र यसलाई सुनखरीको राजधानी पनि भनिन्छ र यहाँ 60 भन्दा बढी प्रजातिको सुनखरी पाइन्छ भन्ने छ। हामीसँगै रहनुहोला। आज म तपाईँलाई त्यहाँ पुर्याउने छु र त्यहाँको बारेमा जानकारी दिनेछु। दर्शक महानुभाव, यतिखेर म यहाँलाई उकालो लिएर जाँदैछु, जुन चाहिँ राजारानी पोखरी छ यहाँ माथितिर। र त्यहाँ आज चाहिँ विशेष गरेर मेला लाग्नेछ। धिमाल समुदायको यो अत्यन्त आस्थाको ठुलो केन्द्र हो यो लेटाङको यो पोखरीमा। यो यहाँ लिएर जाँदैछु। यो जाने बाटो चाहिँ यस्तो रहेछ अहिले, पहिलाभन्दा चाहिँ केही सुधार गर्ने प्रयास भएको छ। र लेटाङ नगरपालिकाको एउटा पर्यटकीय केन्द्र पनि हो यो, किनभने यहाँनिर चाहिँ एउटा अत्यन्त राम्रो बहुधार्मिक स्तूपा पनि बन्दैछ यहाँ माथि। यो अन्तर्धार्मिक शान्ति सञ्जाल मोरङबाट होला सायद। अगाडि देखिरहनु भएको छ धुवाँ धुलोसँगै हामी जाँदैछौँ। हिमाल पहिरनबाट सजिएकाहरू पनि थुप्रै हामी यहाँ जाँदै गरेको देख्छौँ उकालोमा। अहिले धुलोसँगै उकालो लागिरहेका छौँ हामी। यो कहाँ भन्दाखेरि चाहिँ राजारानी पोखरी। यो राजारानी पोखरीमा चाहिँ पाइने अत्यन्त धेरै प्रजातिका अर्किडले पनि एउटा चाहिँ यहाँको पर्यटकीय आकर्षणको केन्द्र बनेको छ र सुनखरी अध्ययन अनुसन्धान गर्नेहरूको लागि एउटा विशेष थलो पनि हो दर्शकहरू। यो कतिले चाहिँ पूजा गरेर फर्किसक्नु भएको छ। त्यहाँ राजारानी मन्दिर छ अनि धिमाल मन्दिर पनि छ। यो दुईटै मन्दिरमा पूजा हुन्छ आज। बाटो यतातिर चाहिँ पानी परेन कि क्या हो, त्यस्तो छैन, धुलो धुलो छ अहिले। यति धेरै गाडीहरू हेर्नुहोस् त। ओहो, हामी माथि पुग्दा त नचिने नै होइन जस्तो छ। टेम्पोहरू, साना गाडीहरूको लाइन लागिसकेको रहेछ यहाँ माथितिरबाट। यस्तो छ झुन्डिएर यात्रा। मान्छे पुऱ्याएर फर्किनेहरू। धुवाँ धुलोसँग हामी उकालो चढिरहेका छौँ र हामी फर्किँदा चाहिँ अर्को बाटो फर्किनुपर्छ, किनभने यो बाटो सम्भवै छैन, यति साह्रो भिड छ र जति जति भरे झन् साह्रो भिड बढ्दै जान्छ। ओ my God, यो धुवाँभित्र हामी हरायौँ। ओ ओ ओ ओ त्यो गाडी दुईटा फेरि कम्पिटिसन भइरहेको छ। यो टर्निङ काट्न सकिरहेको छैन। यो काँकड भिट्टाबाट आएको रहेछ। हामी धुलोमै भइसक्यौँ यतिखेर। कति ठाउँमा चाहिँ यो गाडीहरूलाई टर्निङ काट्न गाह्रो पर्दो रहेछ, लामो गाडीहरूलाई। हामी यो गाडीमा त अगाडि जानु पाए पनि हुन्थ्यो भन्ने लागेको थियो, तर जबरजस्ती दमकबाट आएको रहेछ गाडी। आज यो राजारानीको लेटाङको यो धिमाल मेलाको अनुभवहरू निकै रमाइलो हुनेछन् जस्तो लागिरहेछ मलाई। झन् ठाडो छ यहाँ बाटो अझै। अब लगभग लगभग हामी डाँडा छिचोल्न छिचोल्न लाग्यौँ होला भन्ने लाग्छ मलाई। ओहो, हामीलाई यो बसले धेरै डिस्टर्ब गर्यो, बल्ल कट्यो। अब यहाँनिर यस्तो छ, हामी अझै पनि निकै माथि पुग्नुपर्छ। यहाँनिर चाहिँ यसरी राखिएको रहेछ, फेरि माथि जाम भइसकेको रहेछ। ओहो, अब त्यो के गर्ने होला त्यहाँ भन्ने कुरा छ। यतातिर लानुहोस्, त्यो पिकअप आउने रहेछ, फोर व्हिल रहेछ कि यो, चारवटै चक्काले तान्दो रहेछ कि। दर्शक महानुभाव, यो निकै उकालोको कडा सङ्घर्षको बावजुद हामी लगभग लगभग यो राजारानी मेला लाग्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ हामी चाहिँ अब यतातिर जाँदैछौँ तल्लोपट्टि, जहाँ चाहिँ यो ठाउँमा धिमालहरूको आस्थाको केन्द्र, यो ठाउँमा चाहिँ उहाँहरू वर्षमा एकपटक चाहिँ जसरी पनि पूजा गर्ने गर्नुहुन्छ। र यो सुन्दर पोखरी छ प्राकृतिक हिसाबले, यो सुन्दर पोखरी देखाउने छु। अनि त्यहाँ वरिपरिको जनजीवनका कुरा देखाउने छु। यो भौगोलिक हिसाबमा पनि अत्यन्त सुन्दर ठाउँ छ होइन। यो सुन्दर ठाउँको यो दृश्यहरू देखाउनका लागि नै आज म यति दुःख गरेर यहाँहरूसम्म धरानबाट यहाँसम्म आइपुगेको छु। धुलोले हामी खैरो भइसकेका छौँ। अब अहिले यतिखेर चाहिँ बिहान नै भएकोले पनि मेलाको सुरुवात मात्रै हो होइन, त्यस्तो छैन। तर अब केही समय पछाडि चाहिँ निकै ठुलो मेला लाग्ने छ। अहिले पूजाहरू भइरहेको होला र हामी चाहिँ बाइक उता पल्लोपट्टि राख्ने सोचमा छु म चाहिँ, किनभने हामी भरे फर्काउँदाखेरि निस्किन सकिन्न है। यहाँ मेलाको यसरी व्यवस्थापन गरिएको रहेछ। तपाईँलाई म यो दृश्य देखाउँदै यो ठाउँमा आइपुगेको छु। अब भने म अलिकति परै लान्छु म यो। दर्शक महानुभाव, यो हेर्नुहोस् है, यस्तो अवस्थामा आइपुग्यो आज है। रमाइलो छ बाटो। यो चाहिँ के होला फेरि है, आम्मामा, यसरी राजारानी पोखरी आइपुग्यो। अब यहाँबाट केही दूरीमा छ, मलाई फलो गर्नु होला, हामी सँगै जाउँ है त। दर्शक महानुभाव, यहाँ भर्खर हामीसँग आएको गाडी यति धेरै मान्छे बोकेको रहेछ। उहाँहरू यो पार्किङको व्यवस्थापन त गरेको छ, तर तलबाट आउनका लागि चाहिँ निकै गाह्रो छ बाटोमा। र अब म यहाँलाई राजारानी तालतर्फ, राजारानी पोखरीतर्फ लिएर जाँदैछु। निकै रमाइलो छ। अब म यहाँलाई लेटाङ नगरपालिका वडा नम्बर 1 मा आइपुगेको रहेछु। यो 1 रहेछ, म लिएर जाँदैछु यतातिर। यहाँले देखिरहनु भएको छ, भर्खरै यो मेला सुरुवात हुँदैछ है। यसरी मेलामा यस्तो चिजहरू पाइन्छ, खरबुजा, अनारस होइन। र यहाँ सुरुवात हुँदैछ अब। ओहो, ल यहाँ 100को 500। के गर्नुपर्ने, यो लडाउनु पर्ने गिलास एकैचोटि हानेर? ओहो, कतिजना लडाइसक्यो है? ल 100को 500।
ए गिलासको खतरा छ नि।
यो धिमाल पहिरनमा यहाँले देखिरहनु भएको छ। अब हामी ओह्रालो झर्दैछौँ। यहाँ हाम्रो बहिनीहरू रहेछन्।
हामी चाहिँ यहाँनिर होइन, हामी मगर हो।
धिमाल हो कि होइन? अनि कस्तो धिमालको मेलामा मगरले टिकट काट्ने त भनेखेर।
अनि हाम्रो यस्तो नि, हामी मगर गाउँ हो नि त, यहीँमा हुन्छ।
खै अर्को? अँ हो, खै अनि 20 रुपियाँ अर्को पनि देऊ, म त दुईवटा चाहिन्छ।
हजुर, यो चाहिँ मन्दिरहरू व्यवस्थापन गर्ने।
अँ ड्रेस लाउनेहरू फ्री।
लु
खुसी दिदी आज हत्तेरिका हाम्रो दिदीहरू यस्तो लाएर आउनुभएछ। लु है लु, अब पैसा तिरेर आउने, पैसा तिरेर।
नपाउने।
कहाँबाट आउनुभयो दिदीहरू? मङ्गलबारे। लु है लु। मेलामा 10 रुपियाँ रहेछ। यहाँ प्रवेश गर्ने क्रममा रमाइलो चाहिँ एउटा यहाँ छ ल, आउँदैछ पछाडि छ। के रहेछ भन्दा तपाईँको चाहिँ ड्रेस लाउनेले चाहिँ फ्री रहेछ है आज। ल ल, तर मलाई चाहिँ यो सरसफाइको लागि लिनु शुल्क लिनु त स्वाभाविक हो होइन, र मेलामा यसरी नलिएको भए एउटा धार्मिक मेला हो भन्ने लाग्छ मलाई। केही बनेको छ। मङ्गलबारेबाट आउनुभएको दिदीहरू त 10 रुपियाँ नि परेन गाँठे है। यो सधैँ आउनुहुन्छ दिदी मेला? पूजा गर्नुहुन्छ है? ल धन्यवाद। दिदीहरूलाई सेउ पाखा भन्नु पऱ्यो होइन? ओहो ल है त, हामी जाँदैछौँ। निकै राम्रो ठाउँ हो यो पर्यटकीय हिसाबमा। यहाँ एउटा अर्को पोखरी आइसक्यो, कमल फुलहरू अत्यन्त धेरै फुल्न लागेको छ है। हामी यताबाट जान्छौँ।
यो ठुलो खाडीतिर यतातिर यता
ल हेर्नुहोस्,
आयो।
अत्यन्त सुन्दर पोखरीहरू पनि छन्। अब भने हामी राजारानी मन्दिर नजिक पुग्यौँ। यहाँ एउटा स्पेसल मन्दिर छ, राजारानी मन्दिर। यहाँ पिकनिक स्पोट पनि रहेछ र यो राजा र रानी पोखरी छ यहाँ है। र यो क्षेत्रको यहाँ डुङ्गा सवार गर्न सकिन्छ, पिकनिक स्पोटहरू छन् यहाँ। अत्यन्त सुन्दर ठाउँ छ यो।
बाबालाई किन माग त?
राजा र रानी पोखरी अत्यन्त सुन्दर छ यो। दर्शक महानुभाव, यो चाहिँ राजा रानी पोखरीको यो मन्दिर, राजा रानी मन्दिर यहाँले देखिरहनु भएको छ। निकैजनाको उपस्थिति छ भक्तजनहरूको। म यता जाँदैछु।
कता यति जाउँ न, ठुली कता यता?
चप्पल कहाँ छ नानी?
दुईजना बाबुहरू है। कहाँबाट बाबु? मङ्गलबारे मोरङ झापाबाट। ओहो, सधैँ आउनुहुन्छ? कस्तो लाग्यो यो ठाउँ? रमाइलो है, जङ्गलको बिचमा पोखरी, त्यो पनि पहाडको होइन?
अनि माइती यतै हो, यहीँ
ए लेटाङमै हो? ओहो ल,
गोपाल पराजुलीको बहिनी।
ए ल, हस् धन्यवाद। निकै भिड छ यहाँ पूजा गर्नेहरूको। उहाँहरूले पूजा टिका लगाइदिनुहुन्छ र यता धेरैजनाको उपस्थिति छ मन्दिरमा। मैले पनि यहाँबाट दर्शन गरेँ। यो चाहिँ रानी पोखरी रे, र उतातिर राजा पोखरी, अनि माथि छोरी पोखरी पनि छ अरे। होइन बोजू, हाँस ल्याउनु भयो क्या हो? यहीँ थियो? ओहो ल, ए ल है। यो पोखरी अत्यन्त सुन्दर छ र यो पोखरीको बिचमा जुन देखिरहनु भएको छ यो घारी देखिन्छ। यो घारीहरूमा चाहिँ सुन्दर सुन्दर अर्किडहरू, यहाँ चाहिँ 60 भन्दा बढी प्रजातिका अर्किडहरू पाइन्छ भन्ने दाबी गरिएको छ र रिसर्च गर्नेहरूको लागि चाहिँ एउटा मुख्य आकर्षणको केन्द्र र रिसर्च गर्ने सेन्टर पनि हो। दर्शक महानुभाव, तपाईँलाई यो आज राजा रानीको यो दृश्य देखाइरहेको छु, मसँगै रहनुहोला है। दर्शक महानुभाव, अब यहाँलाई धिमाल मन्दिरतर्फ लिएर जाँदैछु। धिमालहरूले विशेष पूजा गर्ने ठाउँ छ। अहिले त्यति भिडभाड छैन, किनभने यहाँनिर अहिले देखिरहनु भएको छ, यहाँले खास गरेर चाहिँ अहिले बिहान बिहानको टाइम छ। अब 12 बजीतिरदेखि अत्यन्त ठुलो भिड नै लाग्छ र राजा र रानीको मिलन हुने ठाउँ अरे यो। अनि रानी पोखरीमा डुङ्गा निषेध, राजा पोखरीमा चाहिँ चलाउन पाइन्छ। अत्यन्त धेरै अर्किडहरू। व्हाइट यो सुनखरीमय यो पोखरी, रानी पोखरी, र अत्यन्त धेरै सुनखरीहरू यतिखेर फुलिरहेका छन्। मनै हान्ने गरी फुलेको यी सुनखरीहरू। धिमाल दिदीहरू हुनुहुन्छ। दिदी नमस्कार हजुर, कहाँबाट आउनुभयो दिदी?
नमस्ते, हामी दमकबाट।
आम्मै यति छिटो सधैँ आउनुहुन्छ? यहाँ चाहिँ के गर्नु, पूजा गर्न आउनुहुन्छ?
पूजा गर्नु हो।
यहाँ चाहिँ किन पूजा गर्नुपर्छ धिमालले चाहिँ
हाम्रो धिमालको ठुलो महाराजलाई बुझाउनु पर्छ नि त।
यहाँनिर है?
अब यो लाग्यो आज होइन, अब मेलैले जान्छ अब धिमालको मेला।
हजुर हजुर, डङडङ्गे मेला होइन? ल ल ल, धेरै धेरै धन्यवाद तपाईँ दुईजना दिदीहरूलाई है। हस्, कहाँबाट आउनुभयो?
उलारी वार्ड 1बाट धनकुमार हजुर।
के नाम यहाँको? धनकुमार धिमाल।
धिमाल
यो सधैँ आउनुहुन्छ?
सधैँ आउँछ हाम्रो।
पहिला कस्तो थियो यो ठाउँ
पहिला अलिकति उयो डाँडा काँडा, अहिले चाहिँ बाटाहरू बन्यो होइन।
है? यो चाहिँ मेलाको महत्त्व, पहिला मेला खुल्छ यहाँ,
सुरु सुरु हाम्रो मेला हो बाबु।
अबदेखि गाउँ गाउँमा ढङढङ्गे मेला हुन्छ है।
मेला लाग्छ त्यहाँदेखि।
भनेपछि यहाँ के को पूजा गर्नुहुन्छ?
यहाँ मारुथान भनिन्छ, हाम्रो मारुथानमा पूजा गरिन्छ।
हजुर, पुजारी धिमालै हुनुहुन्छ त्यहाँ चाहिँ?
धिमालै गाउँ धिमालै हो।
ए ल, हस् धन्यवाद।
ल ल बाबु।
हस्, यो रानी पोखरी वरिपरि एउटा यस्तो खालको चाहिँ जुन बनाइएको छ यो ढुङ्गा, साँच्चै राम्रो ढुङ्गाको चाहिँ एउटा हिँड्ने पदमार्ग बनेको छ। यसले यो ठाउँको सौन्दर्यलाई अझ उजागर गरेको छ भनेदेखि यो ठाउँमा पर्यटकीय हिसाबमा पनि निकै राम्रो र निकै ठुलो गन्तव्य क्षेत्रको रूपमा मान्न सकिन्छ। हाम्रा साना साना दुईजना, हाई, के नाम भन्नुभयो?
कहाँबाट? कहाँबाट? नेपालैबाट हो? Okay, bye. यता जाँदैछु म। यहाँले देखिरहनु भएको छ धिमाल पहिरनमा सजिएका यी युवतीहरू यसरी उहाँहरू पूजा सकेर फर्कँदै हुनुहुन्छ। यो मौलिक पहिरनमा यसरी सजिएर हिँड्नेहरूको एउटा छुट्टै महत्त्व। यहाँ यो पदमार्ग घुमाउँदैछु। अब यहाँदेखि धिमाल मन्दिर नजिकै छ। म धिमाल मन्दिर लिएर जाँदैछु। धेरैजना र घुमेर आउनु भएको छ। हेलो हेलो हाई, ल हेलो हेलो, कहाँबाट भाइहरू? ल ल है त, ठिक छ। यस्तो ठाउँमा सुनखरीको राजधानीमा आज भिजिट गरिरहेको छु म यहाँलाई। यो सुनखरी यस्तो राम्रो फुलेको छ है, र अझ यो असारमा त झन् धेरै फुल्छ अरे सुनखरी। यहाँ फोटो खिच्नेहरूको पनि, फोटो खिच्नेको पोज अझ है। हाई ल बाई, यतातिर गएँ। दर्शक महानुभाव, यो माथि धिमालको मन्दिर छ, म त्यता लिएर जाँदैछु। आज तपाईँहरूलाई यो जात्री मेला धिमालहरूको आजदेखि चाहिँ मेला खुलेको भनेर भनिँदो रहेछ। र यो ठाउँमा मौलिक परम्परागत वेशभूषामा सजिएर आएका धिमाल समुदायका युवा युवतीहरू देख्न पाइन्छ। विशेष गरेर युवाहरूको चाहिँ त्यो देख्दिनँ म, नर्मलै फर्मलै ड्रेस हुन्छ। जो चाहिँ हाम्रो महिलाहरू युवतीहरूमा चाहिँ मौलिक पेटानी लगाएको दृश्य देखिरहेको छु मैले, अत्यन्त रमाइलो छ है। र हेलो हेलो, के छ मेरो भाइहरू, ठिक छ? ल ओहो ल ल है त ल। दिदीहरू फर्केर पूजा गरेर फर्कँदै हुनुहुन्छ। पूजा गरिसक्नुभयो दिदीहरू? ल है ल ल, हस् हस्। यो अत्यन्त सुनखरीमय यो राजारानी घुमाउँ घुमाउँ लाग्ने क्षेत्र छ। ल एकचोटि यहाँबाट हेर्नुहोस् दर्शक महानुभाव, यो बिचका पोथ्रा पोथ्री सबैमा अर्किडै अर्किड छ, यति साह्रो अर्किड छ त्यो होइन, यति साह्रो मौलाएको अवस्था छ, झाँगिएको अवस्था छ। यो केही क्षेत्र अर्किडै अर्किडले गर्दाखेरि यो ठाउँ चाहिँ सुनखरीको राजधानी पनि भनिएको हो। र म वास्तवमै भन्नुपर्दा यो उकालो आउँदाखेरिदेखिको दृश्य, धुलो धुवाँ धुलो बिर्सेर त्यतिखेर हामी यहाँ हिँडिरहेका छौँ। र यहाँको दृश्य, यो रमाइलो दृश्य देखाउँदा एकदम मन गजब लागेको छ। ल हेर्नुहोस् त, थुप्रै खालका सिमसारका चरा चुरुङ्गीहरू पनि पाइँदो रहेछ यहाँ। र यहाँ अहिले अब यहाँबाट चाहिँ धिमाल मन्दिर नजिकै छ मासतिर। यो पेटानीमा सजिएका दिदीबहिनीहरूको यो भिडियो। आहा, कति सानो धिमाल नि यहाँनिर है। हाई हाई भन्नुहोस्, हाई भन्नुहोस्। ओहो ल, यति सानो ल पेटानी लगाइदिनु भयो है। ल यसरी उहाँहरू यहाँ नजिकै मन्दिर छ, हामी पनि मन्दिरतर्फ जाँदैछौँ। ल अब यहाँबाट उकालो रहेछ। हरन त गजब बज्दो रहेछ त, एकचोटि बजाउ त फेरि। ओहो ल अब उकालो। यहाँ मासतिर चाहिँ राजा रानीको यो स्पेसल्ली यसलाई चाहिँ धिमाल मन्दिर भनिँदो रहेछ होइन। यहाँ लिएर जाँदैछु म। यहाँ विशेष पूजा हुन्छ र धिमाल समुदायको मुख्य आस्थाको केन्द्र र सबभन्दा पहिला पुज्ने देवता मानिँदो रहेछ यसलाई। र किराँती समुदायसँग धिमालको रहनसहन र धिमालको संस्कृति मिल्ने भनेर चाहिँ मैले गुगलमा हेरेको थिएँ।
यसरी धोती लाउनु पर्ने भनेको।
त्यो धिमालको पहिरनमा धोती लाउनुहरू पनि रहेछ। ल, हामी यो मन्दिर प्रवेश गर्दैछौँ।
पहिला पूजा गरौँ।
यस्तो छ यहाँ। यहाँ भने परम्परागत घर शैलीको मन्दिर रहेछ। यहाँ बलि पूजा समेत हुँदो रहेछ। यहाँ यसरी पूजा हुन्छ। यो धिमाल मन्दिर देखाउँदैछौँ। ल, बलि पनि दिँदो रहेछ यहाँ। निकै ठुलो लाइन रहेछ यहाँ। धिमाल ग्राम थान।
तिमीहरू यहीँ बस्नु, म उता अगरबत्ती लिन जान्छु अहिले। पऱ्यो त्यो अघि त्यो गाडी राखेको थियो।
पूर्वमा बसोबास गर्ने अधिकांश धेरै झापा, मोरङ, सुनसरी सबै ठाउँबाट चाहिँ यसरी धिमालहरू चाहिँ आज पूजा गर्न यहाँ आउने गर्नुहुन्छ। यो लाइन देखिरहनु भएको छ। यसरी हामी छिचोल्दैछौँ।
आइसा चप्पलहरू यहाँ राख।
च्याब्रुङ पनि बजाइँदो रहेछ र यसलाई चरक पारा भनेर लेखिएको छ। ठुलो भिड छ। यतातिर खानेपानी निःशुल्क पनि वितरण गरिँदो रहेछ। यतातिरबाट चाहिँ सिधै आएर ओह्रालो निस्किने ठाउँ पनि रहेछ है। यसरी भित्र मन्दिरभित्रको दृश्य जसमा यो पूजा हुँदैछ यहाँ। अत्यन्त भिड छ। यसरी विभिन्न थानहरूमा उहाँले पूजा गर्दै हुनुहुन्छ। निकै ठुलो भिड छ। परेवा उडाउने, बलि दिनेदेखि लिएर सबै सबै यहाँ हुँदो रहेछ। राधारानीको यो धिमाल मन्दिर भन्छ, धिमाल थान। यहाँनिर अहिले यसरी पूजाआजा भइरहेको छ।
पूजा सकेर निस्किने क्रम, आउने क्रम जारी रहेको छ अहिले। वैशाख 2 गते, हरेक सालको वैशाख 2 गते यसरी यहाँ यो ठाउँमा मेला लाग्दो रहेछ। हाम्रो एकजना दाजु हुनुहुँदो रहेछ। दाजु नमस्कार।
नमस्कार।
ओहो, यो चाहिँ के भन्छ दाजु यो?
यो हाम्रो धिमाल समुदायको राष्ट्रिय फुल, यसको नाम चाहिँ केवाले हो।
हजुर।
यो हाम्रो पुर्खाको हाम्रो आमा, हजुर हजुर,
ओहो, केवाले, यसो सिधा गर्नुहोस् त, हेरौँ त। ओहो, है, धिमालहरूको राष्ट्रिय फुल।
राष्ट्रिय फुल। हजुर, मेरो नाम बमबहादुर धिमाल, जुरा गाउँ टोल समितिको अध्यक्ष, साथै बेलबारी नगर प्रथम जाति व्यवस्था समितिको उपाध्यक्ष।
यहाँको शुभ नाम भनिदिनुहोस् न। ए, धिमालको पुरुषको पहिरन चाहिँ यो होइन?
हजुर, यो पुरुषको पहिरन। हजुर, इसलो त इसलो उहाँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो महिलाको, यसलाई दाका बना भन्छ, यसलाई तेपना भन्छ होइन।
यहाँ चाहिँ महिलाको हजुर हजुर हजुर। ए, यसलाई के भन्छ भन्नुभयो?
अब यसलाई दाका बना भन्छ, यसलाई चाहिँ टेपना भन्छ,
हजुर हजुर
टेपना भन्छ।
हजुर
यो चाहिँ तपाईँको हाम्रो आमा हजुरआमाहरू पहिला यस्तै जात्रामा जाँदाखेरि यस्तो कपाल खोपा चुका भन्छ, त्यसो चाहिँ हाम्रो भाषाबाट।
हजुर।
तपाईँको यसमा चाहिँ यो केवाले भने सिउरेर उहाँको जस्तो यसरी यसरी चाहिँ सिउरेर, यसरी सिउरेर हाम्रो आमा हजुरआमाहरू जानुहुन्थ्यो।
ओहो, हजुर हजुर। यसको बोट चाहिँ कस्तो हुन्छ? झऱ्यो।
यसको बोट तपाईँको काँडा जस्तो एउटा यो प्रजातिको फुल हो। सायद यो हाम्रो यो अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो जुरा टोल हो, जुरा टोलमा पनि पाउँछ।
कहाँ पाउँछ यो चाहिँ? हजुर
यो बेतना सिमसार क्षेत्रको यो तपाईँको बान रोडदेखि मुनतिर हाइवेभन्दा महेन्द्र राजमार्गभन्दा मुनतिर पनि पाइन्छ।
हजुर हजुर,
यसको चाहिँ फुल्ने समय भनेको यो वैशाखमा, ताकि हाम्रो यो जात्रा सुरु हुन्छ, यतिखेर यो फुल्ने हो।
वैशाखमा। हजुर। यो अलिकति यो राजा रानीमै चाहिँ विशेष गरेर धिमालहरूले पहिलो पटक पूजा गर्नुहुन्छ नि, किन गर्नुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो उद्गम स्थल भन्ने हो होइन, धिमाल समुदायको उद्गम स्थल यहीँ।
लेटाङ र धिमालहरूको सम्बन्ध छ।
हजुर, ठुलो सम्बन्ध छ, किनभने हजुर ले ताङ भनेको ले भनेको तल, ताङ भनेको चल, ले ताङ, लेताङ हि भनेको चाहिँ हाम्रो लेटाङ भनेर त्यो नामाकरण भएको भन्ने छ हाम्रो होइन।
लेटाङको धिमाल भाषामा के भन्दै हुन्थ्यो? हजुर
अब हाम्रो लेटाङबाट चाहिँ विशेष गरी हाम्रो यो राजा रानीमा पूजाआजा गर्ने ठाउँ उद्गम स्थल भन्ने छ।
हजुर।
अब तपाईँको यो घुम्दै गर्दाखेरि हाम्रो चाहिँ यो तपाईँको असुविधाको कारणले सुविधा खोज्दै, या पहिला त अब जङ्गल थियो, खाने पानीहरू यस्तो समय त्यसरी झर्नुभएको भन्ने कुरा छ। अब त्यो चाहिँ कति हाम्रो त्यो त्यस्तो छ।
हजुर।
हजुर
भनेपछि यो थानमा तपाईँहरूको पहिलो पूजा खुल्यो आजदेखि?
हजुर, हाम्रो धिमाल समुदायको आजदेखि खुल्यो सबै, हाम्रो जति पनि राष्ट्रभरि छ आजदेखि हाम्रो अब सुरु भयो।
अब आजदेखि खुल्यो? हजुर।
अब हाम्रो लास्ट साउन, हजुर हजुर, ढङ्ग बुझ्ने गरी हाम्रो चाहिँ अब सिरिजात जात्री भन्छ हाम्रो भाषाबाट।
अब मेला सुरु भयो, धिमालको ढङढङ्गे मेला भन्छ नि, विशेष बुझ्ने त होइन? हजुर, जात्री मेला कहाँ कहाँ लाग्छ पूर्वमा चाहिँ?
यो पूर्वमा हाम्रो यो मेची भन्दा काँकडभिट्टा समय लाग्छ, उतातिर चाहिँ दुई वर्गीकरण भएको छ भने।
बढी झापा, मोरङ, सुनसरी धिमालको बसोबास काठमाडौँमा हुनुहुन्छ।
हजुर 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 हजुर, काठमाडौँमा पनि छ, अब बस्तीहरू फाटाफुटा त छ हो छ।
अब धरानमा पनि होला है। अहिले कति सङ्ख्या हुनुहुन्छ धिमालहरू?
या हाम्रो चाहिँ अस्तिको तपाईँको यो 48-58 सालमा उयो जनगणना भएको थियो, त्यतिखेर चाहिँ हाम्रो 22,000 कति भन्ने आएको छ।
हजुर।
अहिले चाहिँ हाम्रो यो तथ्याङ्क निकाल्दैछौँ, त्यसमा चाहिँ अलिक बेसी हुन्छ जस्तो आएको छ।
अब पछिल्लो समय त बढ्यो नै होइन?
हजुर हजुर, होइन अहिले हाम्रो समुदाय पनि केन्द्रले पनि यो जनगणनाको हाम्रो समुदायबाट तर्फबाट केन्द्रबाट।
यो जुन लेटाङको राजारानी पोखरी छ, योसँग महत्त्व र लेटाङ भनेर तपाईँले अघि भन्नुभयो होइन, धिमालको एउटा चाहिँ मौलिक पूजा गर्ने ठाउँ, एउटा उद्गम स्थल होइन, यहीँबाट चाहिँ धिमालहरू विस्तार भएको भनिँदो रहेछ होइन।
हजुर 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 हजुर
यस्तो ठाउँको अहिले जुन तरिकाले पूजा हुन्छ यहाँहरू होइन, यो जहाँ जहाँ धिमालको बसोबास छ त्यहाँबाट आउनु भएको छ है।
हजुर हजुर।
भनेपछि यहाँ चाहिँ जुन पूजा गर्दा चाहिँ के भनेर पूजा गर्नुहुन्छ यहाँहरू?
यो हाम्रो यो विशेष चाहिँ यो हाम्रो यो पहिलाको चाहिँ यो अब पुर्खाहरूले यो हाम्रो यो रोग व्यथा, पहिला त घनत्व जङ्गल थियो, रोग व्यथा नलागोस्, हाम्रो परिवारलाई सुख शान्ति होस्, गाउँटोल स्वच्छ बनोस् भन्ने नै पूजाआजा गर्ने भन्ने हामीले चाहिँ थाहा पाउँछौँ होइन। अब यो अलिक यो वर्षा चाहिँ चाँडो होस् भन्ने खालको गरेर खेतीपातीको लागि नै भन्ने हो।
भनेपछि प्रकृतिलाई माग्ने हो है।
हजुर, प्रकृति पूजक हामी, प्रकृति पूजक।
आज तपाईँलाई हेरिरहनु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँ आजको?
म यो हाम्रो सम्पूर्ण सर्वप्रथम हाम्रो यो नेपाल राष्ट्रवासीहरूलाई सबै यो हाम्रो धिमाल समुदायको तर्फबाट यो हाम्रो जात्राको तर्फबाट शुभकामना दिन चाहन्छु। साथै यो हाम्रो धिमाल समुदायलाई चाहिँ हाम्रो पहिलाको हाम्रो संस्कृति संस्कारहरूलाई जगेर्ना गर्नको लागि हामी सबै यो धिमाल समुदायहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने आशा राख्दै उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यतिखेर चाहिँ हामीसँग केदार धिमालजी हुनुहुन्छ, पहिचानवादी नेता भन्छु म उहाँलाई। तर आज केदारजीको पहिचान चाहिँ छैन है। त्यो धिमालले लाउने के हो यो? आउँछ तपाईँलाई भन्नु त केदार सर, यो स्टककोट?
यो चाहिँ स्टककोट भइगयो।
हजुर। अनि
यो चाहिँ ऊ हो एकछिन च्यौताधारी। आउँछ आउँछ आउँछ।
चिटिङ गर्नु पाइँदैन नि त।
लगाएको छु नि मैले, बिहेमा लगाएको छु नि मैले।
केदार सर, आज यो राजारानीको यो एउटा ऐतिहासिक कार्यक्रम छ यो तपाईँहरूको धिमाल समुदायको, यो ठाउँमा हाम्रो भेट भयो।
ज्यू ज्यू
यो मेलाको बारेमा र यो जहाँ छ नि यो मन्दिर, पल्लोपट्टि जाँदाखेरि धिमाल मन्दिर भनेर सुन्थेँ क्या म पहिला आएको चाहिँ हो।
ज्यू ज्यू
अब म धिमाल समुदायसँगै बसेको मान्छे पनि हो होइन, बुझ्छु यो कुरा।
हजुर हजुर।
के भन्नुहुन्छ यो यसको महत्त्वको बारेमा?
खास गरिकन यो चाहिँ धिमालहरूले आफूलाई धिमालहरूको उद्गम स्थल, धिमालहरूको अत्यन्तै ऐतिहासिक स्थल हामीले मानेका छौँ, लिएका छौँ। यसको किंवदन्तीहरू छन्, यसका मिथकहरू छन्। त्यो मिथकको आधारमा चाहिँ हामीले यसलाई उद्गम थलो भनेर अहिलेसम्म मानिराखेका छौँ, ऐतिहासिक थलो भनेर मानिराखेका छौँ। र यो राजा र रानी चाहिँ यो पोखरी दुईटा देखिराख्नु भएको छ, एउटा सानो पोखरी देख्नु भएको हुन्छ यहाँनिर, रानी पोखरी हो।
त्यो चाहिँ राजा पोखरी, यो रानी पोखरी भन्दा। हजुर,
त्यो चाहिँ राजा र रानीलाई इङ्गित गर्ने पोखरी हुन्। यहाँ हाम्रो पहिला चाहिँ पुर्खाहरूले, हाम्रो एक खालको चाहिँ मान्छेहरूले यो हो यहाँबाट शासन गर्थे भनेर हाम्रा अग्रजहरूले, पुर्खाहरूले भन्दै आउनु भएको थियो।
धिमाल राजा र रानीको कुरा गरौँ होइन, हो
र यो ठाउँमा लगभग मेरो विचारमा विक्रम सम्वत 1990 पछाडि चाहिँ यो ठाउँबाट सबै धिमालहरू तल तराई झरे भन्ने एक खालको जनविश्वास छ।
नत्र यहीँ थियो धिमालको राजधानी हो यो।
यहीँ थिए र धिमालको राजधानी नै सम्झ्यौँ यसलाई, धिमालको ऐतिहासिक थलो सम्झ्यौँ,
लिम्बूको राजधानी विजयपुर भने जस्तै धिमालको राजधानी राजा रानी है,
राजधानी राजा रानी हो। र यो राजा रानीको आसपास हेर्नुभयो भने यो सबै यसको आसपासको नामाकरण चाहिँ धिमाल शब्दबाट, धिमाल भाषाबाट गरिएको छ।
जस्तै भन्नुहोस् त।
जस्तो लेटाङ, लेटाङ भनेको धिमाल भाषामा चाहिँ यहाँबाट हेर्दाखेरि तल, लेटाङलाई चाहिँ तल भन्ने अर्थ लाग्छ।
हजुर, ए ले भनेको टाङ,
लेटाङ भनेको चाहिँ तल, यहाँबाट हेर्दा तल देखिन्छ, त्यही भएर लेटाङ भयो।
हजुर, ओहो,
यहाँ कीर्तिमान भन्ने फडानी छ, त्यो कीर्तिमान धिमालको नामबाट त्यो कीर्तिमान फडानी रहेको हो होइन।
छ छ छ, ओहो।
लोक्राझार भन्ने यहाँ छ, गुवाबारी भन्ने ठाउँ छ।
हजुर, त्यो गुवाबारीको अर्थ चाहिँ के हुन्छ के
यो सबै धिमाल भाषाबाट। गुवाबारी भनेको चाहिँ धिमालहरूले सुपारीलाई गुवाबारी, गुवा भन्छ, त्यो भएर त्यसरी नामाकरण रहेको छ।
गुवा भन्छ है। यो विजयपुरको इतिहासको कुरा गर्दाखेरि पनि पानमबारी गुवाबारी भनेर उल्लेख गरेको हर्षन लिपिमा भेटियो कि।
हो हो
अनि यो चाहिँ के रहेछ पानमबारी भनेर पानमार होला सायद पक्कै पनि, गुवाबारी भनेको चाहिँ के हो भनेर हामी कमल तिगेला दाइरामा आएको थियौँ क्या, भनेपछि सुपारी रहेछ है।
हो, सायद होला। ज्यू ज्यू, ए हजुर, सुपारी हो, त्यसलाई त्यसरी गरिन्छ।
अब यो एउटा पछिल्लो समय चाहिँ अलिकति धिमालहरूको जनसङ्ख्याको कुरा कति अपडेट हुनुहुन्छ तपाईँ?
अब 78ले त 25,000को हाराहारीमा मात्रै देखाएको छ, 68ले 26,292 देखाएको थियो। धिमालहरूको जनसङ्ख्या नेपाली अथवा सरकारी तथ्याङ्कले घटाएको देखेको छ, तर हाम्रो आफ्नै तथ्याङ्कले चाहिँ हामी 50,000 छौँ पुग्न पुग भन्ने चाहिँ हाम्रो संस्थाको आकलन छ। पहिला 2062-63मा नै गर्दाखेरि पनि करिबन 40,000को हाराहारीमा हाम्रो जनसङ्ख्याको तथ्याङ्क देखाएको छ हाम्रो केन्द्रीय समितिले गर्दा। अब केही न केही वृद्धि होला भन्ने हामीले अपेक्षा चाहिँ लिएका छौँ। तर अब नेपालको तथ्याङ्क अधिकांश हामी आदिवासी जनजातिले चाहिँ मिथ्याङ्क भनिराखेका छौँ। 100% त्यहाँनिर हामीले आशा गर्ने, भरोसा गर्ने ठाउँ छैन। र अब चाहिँ जनसङ्ख्या मात्र होइन, हाम्रो धर्महरू पनि सबै लुकाइएको छ। त्यसले गर्दाखेरि नेपाली तथ्याङ्कले, सरकारको तथ्याङ्कले त्यो मिथ्याङ्क देखाउँछ। र खास गरिकन यो राजारानी जो ठाउँ छ, यो ठाउँ चाहिँ पछिल्लो चरणमा हाम्रो शैक्षिक जागरण भन्ने एउटा भातृ सङ्गठन छ यो संस्थाको, मातृ सङ्गठनको। ती चाहिँ संस्थाका साथीहरू यो यस्तो छ भन्ने उहाँहरूलाई थाहा पाइसके पछाडि मेरो विचारमा हाम्रो नगेन्द्र धिमाल हुनुहुन्छ, त्यतिखेरको संस्थाको महासचिव पनि हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा केही साथीहरू आएर खोज तलास गर्नु भइसके पछाडि चाहिँ र हामी विद्यार्थी मञ्च 2057 साल मलाई कण्ठै छ, पुस 8 गतेको दिन यहाँनिर हिँड्ने बाटो बाहेक केही थिएन, अहिलेको जस्तो थिएन।
हो हो,
हामीले यहाँ आएर पिकनिक स्पोटमा धिमाल विद्यार्थी मञ्च स्थापना पनि गऱ्यौँ र 57 सालमा खायौँ। 58 सालदेखि चाहिँ अब हामी पूजा सुरु गर्नुपर्छ भनेर मातृ सङ्गठन हाम्रो केन्द्रीय समितिसँग सरसल्लाह गरेर विद्यार्थीहरूले पनि सहयोग गऱ्यौँ र हाम्रा बुढापाकाहरूले पनि त्यसलाई चाहिँ सहर्ष स्वीकार्नुभयो र यो 58 सालदेखि फेरि पूजा सुरु गऱ्यौँ। त्योभन्दा अगाडिदेखि अब त्यो सम्झना त छैन, तर निकै वर्ष अगाडिदेखि यहाँ पूजा हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो बुढापाकाहरूले भन्दै आउनु भएको छ र 58 सालदेखि निरन्तर रूपमा हामीले यहाँनिर पूजा गर्दै आएका छौँ। र यो जात्री सिरजात चाहिँ खास गरिकन तपाईँलाई थाहा छँदैछ, यो प्रकृति पूजा हो र यो खास गरिकन चाहिँ धिमालहरू जङ्गलमै बस्थे, जङ्गली जनावरहरूबाट संरक्षण हुन पाइयोस् हो।
आदिवासी हो होइन
अनि बेला अब खेतीपाती लाउँदाखेरि बेलामा बर्सात होस्, राम्रो होस् र खास गरिकन यो मेलाको अर्को आशय चाहिँ अहिले यस्तो फोन थिएन, फेसबुक थिएन, चिठी थिएन, धिमालहरू पढल लेखन पनि त्यो समयमा थिएनन् र खास गरिकन केटाले केटी हेर्ने मेला पनि हो यो, यसरी त्यही रूपमा आएको थियो र अहिले पनि केही हाम्रो समुदायमा त्यो छ।
है।
त्यसले गर्दाखेरि यो सुरुवात हो सर।
अर्को कुरा नि केदारजी, जस्तै लिम्बूसँग ठ्याक्कै मिल्छ, ढोल छ, बनावट ठ्याक्कै मिल्छ, तर अलिकति डिफ्रेन्ट।
यो हो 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 हो।
यो ढोलको बारेमा अलिक भनिदिनुहोस् न, धिमालले कसरी यो ढोल चाहिँ कुन कुन बेलामा बजाउँछन्?
हाम्रो खास गरिकन हामीले बजाउने ढोल चाहिँ यही जात्री सिरजातमै हो र जात्री सिरजातमा चाहिँ यसको विभिन्न किसिमको आवाजहरू निकाल्नुपर्छ। यो हिजो रातिदेखि सुरु गरियो। हिजो राति त अब जागराम बस्नै पर्छ, त्यो जागराम बस्नुभन्दा अगाडि ढोल बजाउनु पर्छ। ढोल बजाइसके पछाडि पूजा सुरु भयो भनेर बुझ्नुपर्छ र पूजा सुरु गर्नुभन्दा अगाडि एक खालको होइन ढोल हुन्छ, पूजा गर्दै गर्दाखेरि एक खालको हुन्छ, पूजा उठाउँदाखेरि अलग अलग धुनहरू हुन्छ, तर सुन्दा एकै खालको देखिए पनि त्यो छ। र
त्यसमा नाच्ने
यसमा नाचिँदैन र बोकेर बजाइन्छ, नाचिन्न।
बोकेर बजाइन्छ, लिम्बू जस्तो नाचिँदैन। हजुर,
तर उसमा चाहिँ यहाँनिर चाहिँ ढोल कम्पिटिसन हुँदैन, तर तल हाम्रो अरू ठाउँमा जात्री हुँदाखेरि चाहिँ त्यो कम्पिटिसनमा, त्यो प्रतिस्पर्धामा चाहिँ ओ कसको राम्रो बज्छ, मिठो आवाज, ठुलो बजेर पनि भएन, त्यो चाहिँ ढोल विज्ञहरूले त्यो छनौट गर्नुहुन्छ।
बज्ने कसको बज्छ भनेर।
त्यो चाहिँ मिठासको आधारमा, मेलोडीको आधारमा चाहिँ ढोल छनौट गरिन्छ। त्यसमा चाहिँ कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ एक खालको ढोलको प्रतियोगितामा साथीहरूले आफ्नो तरिकाले ढोल बजाउनुहुन्छ। एक खालको सामान्य नृत्य पनि भन्न मिल्ला त्यसलाई, तर खास चाहिँ ढोलै बजाएको हो त्यो।
हजुर
र बिहेमा पहिला बजाउने चलन थियो, तर बिचमा अहिले त्यो बिहेमा चाहिँ हामी कम बजाउँछौँ, ठाउँ केही केही साथीहरूले बजाउनुहुन्छ र धेरै चाहिँ बजाइँदैन यो ढोललाई। खास गरिकन चाहिँ यही जात्री सिरजातको अवसरमा नै यो ढोल हामी बजाउँछौँ।
केदारजी, अब ठ्याक्कै एउटा कुरा सोधेँ, यो जनगणनामा धर्मको महलको धेरै चर्चा हुन्छ, तपाईँ एउटा अभियानकर्मी पनि हुनुहुन्छ, धिमालहरूले चाहिँ के लेख्नुभयो?
ज्यू ज्यू। धिमालहरूले संस्थाले अहिलेसम्म तेस्रो महाधिवेशनले पारित गरेको चाहिँ प्रकृति धर्म नै भनेर हामीले हजुर गरेका छौँ।
प्रकृति धर्म,
अब त्यो ठ्याक्कै शब्दखेरि शब्द चाहिँ यता तपाईँको खस जस्तो सुनिए पनि अब धिमालमा पनि खोज्ने, यो धिमालको विषयमा अझै धर्मको बारेमा छलफल र बहस भइराखेको छ, तर फिलहाल अहिले चाहिँ प्रकृति पूजक हो।
जस प्रकृति पूजक हो होइन? र अन्तिममा जाँदा जाँदै आज यो एउटा जात्री मेलामा धिमालको यो अत्यन्त ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र हो यो, र यो चाहिँ लिम्बूहरूको अरू समुदायको मुकुमलुङ जतिकै धिमालहरूको यो आस्थाको केन्द्र हो होइन।
ज्यू ज्यू हो।
सम्पूर्ण देश विदेशबाट आज पहिचानवादी युवा नेता केदार धिमालजीसँग जम्का भेट भएको छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सुरुमा त भैरव सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ मार्फत मैले आफ्नो बोलीहरू, आफ्नो चाहिँ भावनाहरू साट्न पाएँ र अहिले हामी पहिचानको आन्दोलनमा पनि छौँ र अहिले हाम्रो यो भूमिहरू खोज्ने क्रम जारी छ र अहिले सबैभन्दा देखिएको चाहिँ भूमि खोज्न लागेको भनेको मुकुमलुङ हो। त्यो आन्दोलनमा म आफै पनि करिबन एक हप्ता बसेर आएँ र यो क्रम जारी छ। भोलि यो धिमालहरूले ल्याउँदै आएको यो भूमिलाई पनि राज्यले खोज्दैन भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अहिले जुन जुन समुदायको भूमिहरूमाथि अतिक्रमण भइराखेको छ त्यसलाई संरक्षण गर्न जरुरी छ। र फेरि पनि 2082 सालको धिमालहरूको यो जात्री सिरजात आजबाट सुरु भएको छ। यो जात्री सिरजात पर्वले आम नेपाली जनलाई समृद्धितिर चाहिँ धकेलोस्, चाहिँ सबैलाई शान्तितर्फ धकेलोस्, सबैको चाहिँ कल्याण होस् र हाम्रो चाहिँ दिरराङ भन्छौँ भगवान भन्दाखेरि दिरराङले सबैको कल्याण गरून् भनेर सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हाम्रो केदार धिमालज्यूले जुन जानकारी दिनुभयो अत्यन्त सान्दर्भिक जानकारी दिनुभएको छ र धिमालहरूको ऐतिहासिक अत्यन्त यो यस्तो ठाउँ हो जहाँ चाहिँ हिजो उहाँहरूले सुरु गर्नुभएको रहेछ यहाँको अभियान र एउटा पहिचानवादी नेताको यो भनाइ राख्दै धिमाल समुदायको यो मेला जात्री मेला यसरी लागिरहेको छ लेटाङमा। यहाँले देखिरहनु भएको छ है, गजबको छ यो ठाउँ। दर्शक महानुभाव, आज म यहाँहरूलाई विशेष गरेर चाहिँ धिमाल जातिको जात्री मेला, यो राजारानी धिमालको उद्गम स्थल र लेटाङसँग धिमालको सम्बन्धको कुराहरू भर्खरै केदार धिमालजी अझ जो जो मान्छेहरूसँग मैले यहाँ भेटेँ उहाँहरूसँग कुराकानी राखेँ र वास्तवमै ऐतिहासिक धार्मिक तीर्थ यो एउटा पूर्वको धार्मिक आस्थाको केन्द्रमध्येको एउटा आस्थाको केन्द्र पनि हो र यो ठाउँमा जुन आज मेला लागिरहेको छ र यो मेलामा यतातिर राजारानी मन्दिर छ भने यतातिर चाहिँ धिमालको ग्रामथान अथवा यो ग्राम मेला अथवा यो जात्री मन्दिर रहेछ त्यहाँ र यिनै सँगसँगै प्रकृति पूजक धिमालहरूको यो आस्थाको केन्द्र र यहाँबाट आजदेखि सुरु भयो धिमालहरूको चाहिँ मेला। मधेसतिर चाहिँ ढङढङ्गे मेला भन्ने गरिन्छ र सुरु भएको उद्घोष र यहाँ पूजा गरेपछि मात्रै हुन्छ भन्ने कुरा छ। यिनै विषय र प्रसङ्ग राखेँ। आज तपाईँलाई कस्तो लाग्यो यो लेटाङको राजारानीको विशेष गरेर यो मेलाको बारेमा जानकारी दिएँ र यहाँको ऐतिहासिकताको बारेमा जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार।